हेलो एभ्रिवान, नमस्कार, स्वागत छ तपाईँहरू हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ आज फेरि सिभिल हस्पिटल जाँदैछौँ डेन्टिस्टकोमा। हाम्रो चाहिँ बङ्गरा मेरो पापाको अगाडिको दाँत चाहिँ किराले खाएको अवस्था, त्यही भएर हामी हस्पिटल जाँदैछौँ। पुरा दाँत चाहिँ यस्तो भइसक्यो मेरो बङ्गराले जाउँ। अब के सफा गर्नुपर्ने हो? ए दाँत सफा गरेर यस्तो छ्याङछ्याङ भएर चाहिँ बिचराको यहाँको चाहिँ यहाँ चाहिँ भर्नु पर्नेछ दाँत किराले खाएर। भित्र त सफा गरेको गर्न दिएन, ब्लड निस्किँदो रहेछ।
निस्किरहेछ।
रातो रातो देखिरहेछ खै। दबाई लिने अब हामी चाहिँ भन्नु त पापा किन आएको?
हामी चाहिँ सिभिल हस्पिटल आएर मेरो पनि दाँत सफा गरेको, बुढीको पनि दाँत सफा गरेको।
दाँत भर
अनुहार एकदम थकित भइसक्यो म त।
दाँत किराले चाहिँ खाएको कि खासमा हाम्रो, अनि त्यहाँ भर्नुपर्ने थियो, अनि दाँत सफा पनि गर्न लाउँदो रहेछ। अनि मेरो त त्यही पनि सफै छ भनेको, त्यही पनि गर्न लगाएँ, ब्लड निस्किरहेको छ अलिअलि अझै। आधी घन्टा भयो होला, एक घन्टासम्म चाहिँ केही नखानु अरे। अनि बिहान बेलुका चाहिँ नुन पानीले सफा गर्नुपर्ने। पापाको चाहिँ अगाडिको दाँत
मेरो त घच्च चच्च चच्च बनाएर दुखाएर कस्तो
अनि कस्तो छ त दाँत, दाह्रै दाह्रा छ नि त, अनि भित्रभित्र धेरै कस रहेछ क्या उसको चाहिँ। अनि फेरि दाँत पनि अगाडि भर्नुपर्ने छ पापाको चाहिँ। मेरो चाहिँ 19 गतेको डेट दिएको छ, अब फेरि 19 गते आउनुपर्छ दाँत भर्नुलाई, दुई ठाउँमा भर्नुपर्ने छ, पालै पालो भर्नुपर्ने अरे। अनि दाँत सफा गरियो। अनि मेरो चाहिँ फेरि ढाड यो घुँडा दुख्ने समस्या त्यो पनि देखाएको, दबाई सबाई दिएको छ, खानुपर्ने छ। क्याल्सियम चाहिँ पाएन होइन यहाँ
क्याल्सियम पाएन, बाहिर बाहिर लिनु अरे।
कहाँ? भित्र चाहिँ हामीले तेल मसाज गर्ने तेल र ऊ मात्रै लिएको नि,
होइन,
बाइक लिनु हिँडेको। अनि त्यही भएर यहाँभित्र चाहिँ छुटमा चाहिँ एउटा तेल र ग्यास्ट्रिकको दबाई मात्रै दिएको अरे, क्याल्सियम चाहिँ बाहिरै किन्नुपर्ने छ। मेरो चाहिँ घोडाको पछाडि एकदम धेरै दुख्छ, अनि त्यही भएर देखाउन आएको। 4 घन्टा भयो हामी आएको, त्यही भएर बिचरा अनुहार पनि यस्तो भइसक्यो, धेरै हिँडेको हिँडेकै, गर्मी उस्तै छ, अनुहार थकित भइसक्यो हाम्रो। अब चाहिँ हामी फर्किन्छौँ साथीहरू। 4 घन्टा 10 बजी आएको ठ्याक्कै, 10 11 12 1 2 बज्यो। अब चाहिँ हामी फर्केको हस्पिटलबाट। ओके, हेर्दै गर्नु होला ब्लग। भएन क्याल्सियमको कमी सासूलाई पनि बुहारीलाई पनि। चिया लभर, चिया चाहिँ कहीँ छोड्दैन मेरो बुढाले। यहाँ यो भाइरल दारी दाई दारी भाइको चिया पसलमा हामी चिया खान आइरहेको छौँ। म चाहिँ खाँदिनँ, तर मेरो बुढा चाहिँ चिया लभर हो नि त एकदम, बुढा र सासुआमा, त्यही भएर हामी चिया खान्छौँ अरे। आइरहेछ। अनि अस्ति हस्पिटल आउँदै आउनु भएन? ए यहाँ एकदम कुन ठाउँ पो हो यो? के भयो? शङ्खमूल छेउ फेमस ठाउँ चियाको। भित्र पनि स्पेस रहेछ यहाँ चाहिँ।
तँलाई धेर नउभिनु धेर नहेर्नु भनेको छ भने टिचर काम नगर भनेको हो त।
हो गुड। मेरो खुट्टाको पेनले के यता पानी पो आइरहेको रहेछ त। हामी चिकन पकौडा खानु जाँदैछौँ साथीहरू, पाटनमा फेमस एकदमै। पहिले पनि खाथ्यौँ नि हामीले, अस्ति नै हामी आउँदाखेरि त कति धेरै भिड थियो नि त होइन, अहिले चाहिँ भिड रहेनछ अलिक। आइसक्यो हाम्रो खाजा चिकन पकौडा। चिकन पकौडा एकछिन सेलाउँछु, म तातो खाँदिनँ अलिक।
मिठो लाग्छ भरे मलाई ग्यास्ट्रिकले पनि त आउँदैन। चिकन पकौडा फेमस ठाउँ।
मिठो छ।
दामी छ,
मुना मगर इन्जोय गरिराख्नु भएको छ। अब त्यो के अरे के मुकबाङ गुरुङनी इटिङ च्यानलको जस्तै फेमस भएर स्ट्रिट फुड एक्सप्लोर गर्दै हुनुहुन्छ हाम्रो मुना मगरजीले। भाइरल मात्र भएको रहेछ कि मिठै रहेछ त यहाँको चिकन पकौडा?
मिठो छ। त्यो सन्दीप बाजेले चिकन चाहिँ खाएर यहाँ बोक्रा मात्रै राखिरहेको छ। बोक्रा चाहिँ अलिक बाक्लो रहेछ, टेस्टी छ।
बोक्रा धेरै ठुल्ठुलो। यो चाहिँ खै कहाँ हो, कहाँ हो लोकेसन? जोस पाटन ढोकाबाट अलिक तलतिर हो।
अब हामी कहाँ जाने पापा?
ब्याङ्क जानुपर्ने छ।
बन्द भइसक्यो नि। हिजो खाता खोलेको छोरीको त म्यासेजै आउँदैन त हौ। मेरो नेलिनाको चाहिँ मेरो नाममै खाता खोल्ने, पापाको नाम
मेरो नाममा होइन, संरक्षक बसेको छु भन्नु।
संरक्षक बसेको छु म। त्यहाँनिर खाता हुनुपर्छ अरे, पापाको थिएन, त्यही भएर पापाको भएन, अनि मेरो नामबाट। अनि बन्द भइसक्यो होला त ब्याङ्क त्यतिखेर। यहाँ ट्राई गर्दै हुनुहुन्छ मोबाइल स्ट्यान्ड। दराजले ठगेर अर्को हेर्दैछ, दराजले ठगेर हो, सस्तो हेर्दा त्यस्तै हुन्छ नि। ट्राई गर्दै हुनुहुन्छ यहाँ। यो भयो भने चाहिँ काम गर्दाखेरि थपक्क राखेर काम गर्यो भने सजिलो हुन्छ। काम छैन कोठामा भिडियो बनाउँदै बस्दै गर्ने हो। त्यो सस्तो भनेर गरेको है दराजको। एउटा भिडियो बनाएँ होला, अनि त्यस पछाडि गयो बिचरा।
घरको तल घर छ
पैसामा दुइटा हुन्छ, अनि त्यस पछाडि अर्को चाहिँ अलिक दर्रो खालको किन्नुपर्छ, मोटोवाला। यसको पनि खुट्टा त
नत्र अब यो
छान्दा छान्दा लास्टमा यो लिने भयौँ हामीले। पछि कमाउने भएपछि तिर्दिन्छु म सञ्जीवको पैसा, होइन? अहिले तपाईँ नै पे गरिदिनु होइन?
तिमीतिर हो
अहिले तपाईँ चाहिँ पे गर्नु, पछि म तिर्दिन्छु, पछि म दिन्छु।
भाइहरू जोक्छ।
लु जम्मै हामीले किनिसक्यौँ, अब फर्क्यौँ हामी। ल ल हिँड्नु न। ल आज चाहिँ मैले नयाँ सामान पनि किनेँ।
ज्यामरीको ट्राइपोड किनेको छ यसले, ज्यामरीको।
अब चाहिँ हामी ग्लोबल आइएमई ब्याङ्क आइरहेको छौँ पैसा डिपोजिट गर्नु। अहिलेसम्म हामी रुम पुगेको छैनौँ, 5 बज्न लागिसक्यो, अझै काम सकेको छैन हाम्रो। मोबाइल बनाएन।
शुक्रबार पनि इभिनिङ काउन्टर काम गरेर
शुक्रबार पनि त न इभिनिङ काउन्टर खुल्दैछ र।
ग्लोबल ब्याङ्कले अरू ब्याङ्कलाई कम्पिटिसन दिइरहेको छ।
काउन्टरमा गएर पनि कस्तो राम्रो कुर्सी रहेछ बस्ने। अहिलेसम्मकै फेसिलिटी। टोकन ल्यायो यहाँ बस्यो, फेरि त्यहाँ पनि उभिनै नपर्ने बस। हामी खान्छौँ एकदम हेल्दी भेज तन्दुरी नान रोटी खाने होइन हामी।
अस्ति पनि हेल्दी खाएर डाइरिया 4 दिनसम्म
त्यो त कस्तो बाक्लो बनाइदियो त जाउला खेलको अस्तिको।
भाइ म खान्छु खान्छु
अब आज हेरौँ, चिया सिड खाएर मलाई भोक चाहिँ लाग्दैन रहेछ ल।
खै मैले
हामी खाजा खानु आँट्दैछौँ यहाँ तन्दुरी नान रोटी। साथीहरू चाहिँ खाजा खानु आँट्दैछौँ भर्खर फ्री भएर।
बल्ल बल्ल कति बज्यो? 5 बज्यो यार खाजा खाने टाइममा।
प्लेन नान र आलु मटरको सब्जी। यो त एकदम पातलो छ है, यस्तो राम्रो छ क्या, अस्तिको थियो है।
मलाई साल्ट ल्याइदेऊ न, साल्ट ल्याइदेऊ नुन।
खाजा खाँदैछौँ हामी साथीहरू।
ठिक लाग्यो प्लेटिङ दिने।
रोटी एकदम ठिक रहेछ। अस्तिको रोटी थियो आम्मा कस्तो मोटो हौ त्यो। भोकै लागेको छैन 5 बजीसम्म, त्यो पनि ग्यास्ट्रिक हुन्छ भनेर खाइदियो ल।
एक्ज्याक्टली खाना।
मैदाको बाहेक केही खाजा पाउँदैन नि, यो चाउमिन मोमो भन्दा ठिक भन्छ भनेर हामीले चाहिँ नान खाँदैछौँ। अस्तिको जाउलाखेलको नानभन्दा चाहिँ यहाँको राम्रो रहेछ, नरम पातलो लाग्यो। तरकारी पनि मिठो रहेछ।
केटा उसको झोला हुन्छ हेर्नु। हामी पहाडदेखि तल झर्दाखेरि त्यहाँ 2 महिना बस्नुपर्ने हो।
जानु छ।
3 महिना भाइ र म इक्जामको लागि। इक्जाम त मङ्सिरमा इक्जाम हुन्छ नि। असोज रातितिर गर्थ्यो, मङ्सिर 30 माथि माथि गर्थ्यो। 10 वर्ष 15 वर्ष अनि मैले पढ्न त्यहाँ उता 28 बिहा गर्नुपर्छ भनेर त्यो घर छ त्यहाँ के केटाको घर छ, आफूलाई मन नलाइ नलाइ भए पनि त्यहाँ गएर बस्नु पर्ने हो कि होइन भने र अर्को कुरो के छ भने तिमीलाई
अहिले चाहिँ हामी लगन खेल होइन यो
अहिले यहीँ बसेको छ भनेर भनेन नि। तिम्रो इक्जाममा पढ्नु पर्ने मौका, तिमीले बस्नु पर्छ, यहीँ बस,
लगन खेलको पाटन हस्पिटलको अलिकति वरामा खाँदैछौँ।
सञ्जय कोष भवनको ठिक अपोजिट।
उता छ सञ्चय कोष भवन। खाइदिउँ न, भोक नलागेको मान्छेले कम्ती कम खाँदैछ।
ब्रदर भाइ, एउटा प्लेन थपिदिनु त, एउटा नान।
सिधै जहाँ बसेको दुई महिनासम्म तिनीहरू त्यहाँ गयो। यस्तो यस्तो म त्यहाँ बसेँ भनेर।
मिठो लागेर अझ अर्को पनि थप्न आँट्दै हुनुहुन्छ।
हजुर।
प्याकिङ पनि भइसक्यो हाम्रो नानीहरूलाई, मम्मीलाई रोटी नान। अब चाहिँ हामी सिधै घरतिर जान्छौँ, रुमतिर।
म बाइक लिएर यतै।
म यहीँ बस्नु कि आउनु? ठ्याक्क कर्मचारी सञ्चय कोषको अगाडिको तन्दुरी नान खायौँ हामीले 5 बजे।
नल्याइदिएको।
Thank you ल
मेरो लागि केही नल्याइदे।
ल हिँड हिँड भित्र। कुद्दै आएको मेरो छोरी मलाई लिनुलाई। यहाँ भाग लाउँदै हुनुहुन्छ कोकुले, नान र रोटी ल्याइदिएको, खानु आँट्दै हुनुहुन्छ।
अनि यो चाहिँ के हो?
ल बिस्तारै खानु हस् कोकु।
यो धेरै नान।
ल खाऊ,
अनि यो अचार चाहिँ के को लागि हो?
तिमी खाऊ न, टमाटरको चाहिँ तिमी खाइहाल्छ, तिम्रो लागि ल्याइदिएको। कोको खानुहुन्न, अदुवा लसुन हुन्छ, तिमी खाइदेऊ हस्। खाएर देखाइदेऊ त यता कस्तो छ नान, मिठो छ यहाँ त, पातलो खालको। अलिकति
नान मात्र ल्याइदिनु भएको छ।
तिमीहरू नखाने?
हामी खाएर आएको मम्मी।
कुन अचारमा?
अचारको लागि चाहिँ भन्नु।
घर आइपुगिसक्यौँ हामी साथीहरू। ल अब आजको भिडियो यति नै। हाम्रो भिडियोलाई, हाम्रो युट्युब च्यानललाई हेरेर माया गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो च्यानललाई अझै बढी माया गरिदिनु होला, like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.